बालेनजीलाई कसैले पनि रोक्न सक्दैनन्।
बालेनजीको कार्यशैली तपाईँलाई चाहिँ कस्तो लागेछ? ल, बालेनजीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न? बालेनजी हेरी काम गरिराख्नु भएको छ, त्यो बालेनजीलाई प्रधानमन्त्रीको रूपमा हेर्नु कतिको इच्छा छ र तैपनि देशलाई चाहिँ परिवर्तन गर्न सक्छ किन?
अब बालेन पनि अहिले
बालेनमा त्यस्तो के फरक छ?
उहाँको
नमस्ते सम्पूर्णजनालाई, आजको भिडियोमा केही विशेष लिएर आएको छु तपाईँहरूको समक्ष। आजको भिडियोमा हुनेछन् हाम्रो नेपालबाट नेपाल छोडेर वैदेशिक रोजगारमा आएका दाजुहरूसँग केही प्रश्न गर्न गइरहेको छु। त्यो प्रश्न हुनेछन् हाम्रो बालेन शाहजीको बारेमा। बालेनजीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु।
किन चाहनुहुन्छ? बालेनजीमा त्यस्तो के फरक छ, के भिन्नता छ अन्य नेताहरूभन्दा कि तपाईँ बालेनजीलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
किन आकाश र पाताल फरक छ नि।
के आकाश र पताल? अन्य नेताहरू त वर्षौँदेखि मेहनत गरिरहेछन् त, काम गरिरहेछ
दुनियाँ देखिरहेको त्यस्ता नेताले हुन्छ।
हो।
काम गर्नु पऱ्यो नि त, सही काम गर्नु। बालेन र रविमा दुइटामा एउटा हो।
ल,
यदि प्रत्यक्ष निर्वाचित जनताबाट चाहिँ चुज गर्यो भने सबभन्दा पहिला बालेनजीलाई कसैले पनि रोक्न सक्दैनन्, यो कुरो। र अर्को कुरो म नेपाल सरकारलाई भन्न चाहन्छु कि यदि जनताबाट प्रत्यक्ष निर्वाचित सिस्टम गरिदिनुहोस् तपाईँ, भोटिङ सिस्टम, र विदेशमा जति पनि मान्छेहरू छन् त्यो सबैले भोट हाल्न सकुन् भनेर त्यस्तो सिस्टम तपाईँ बनाइदिनुहोस्। हेर्नुहोस्, आज होइन भोलि प्रधानमन्त्री बालेनजीलाई बन्नलाई कोही पनि रोक्न सक्दैनन्। र जति पनि भ्रष्टाचारीहरू छन् नि सबलाई औकात थाहा लागिहाल्छ त्यतिखेर कसकोमा कति दम छ भनेर।
तैपनि
अब बालेन पनि अहिलेलाई देख्दाखेरि त ठिकै हो, भोलि
त के छैन, हाम्रो दाइ चाहिँ लजाउनु भएको छ, तर भित्र मनमुटुबाट चाहिँ बालेनजीको काम चाहिँ साह्रै मन परेको भनेर भन्नुभएको थियो, तर उहाँले आफ्नो मुखले चाहिँ भन्न नखोज्नु भएको कि के हो, अब त्यति मात्रै होइन र मुख डोलाइदिनुहोस् न यसरी त बुझ्छन् मान्छे। बालेनजीको कार्यशैली तपाईँलाई चाहिँ कस्तो लागेछ ल भन्नुहोस्।
एकदमै राम्रो, एकदमै राम्रो।
को लागि जान्न सकिन्न, सब हर्क साम्पाङको जस्तो हुन्छ कि भन्ने डर छ।
तर अहिलेलाई जस्तो छ, जस्तो कार्यशैली छ त्यो हिसाबले भन्न चाहनुहुन्छ ल भन्नु।
नै तत्कालै जवाफ दिन सकिन्न, किनकि उदाहरण एक्जाम्पलका चाहिँ हर्क साम्पाङ भयो।
बालेनजीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
बालेनजीलाई प्रधानमन्त्रीको रूपमा हेर्न पाइयो भने त्योभन्दा भाग्यको कुरा के होइन जस्तो लाग्छ मलाई चाहिँ है। अब उहाँलाई चाहिँ अब प्रधानमन्त्रीको रूपमा हेर्न पाउनु भनेको त हाम्रो एकदम भाग्यको ठुलो कुरा हो है। अब हेरौँ अब 100%
बालेनजी प्रधानमन्त्री बन्नुभयो भने कति समय लगाएर देशलाई चाहिँ परिवर्तन गर्न सकिन्छ?
धेरै चाँडो होला, म्याक्सिमम् 5 वर्ष त्यति बिचमा केही होला,
धेरै चाँडो है, म्याक्सिमम् 5 वर्ष। 5 वर्षमा त्यो गुमाएको नेपाल चाहिँ जुन चाहिँ हाम्रो पहिलो नेपाल थियो, कहिले कसैको गुलामी नगरेको, तर आजको प्रेजेन्ट कन्डिसनमा विभिन्न नेताहरूले गर्दाखेरि तपाईँ हामी एक किसिमले गुलाम नै हो होइन। भलै हामी मेहनत गरेर हामी पैसा कमाइरहेका छौँ, तर एक किसिमले हामी गुलामै बनिरहेका अवस्था छौँ होइन। तर त्यहाँबाट चाहिँ मुक्त गराउन सक्नुहुन्छ, कल कारखाना होस् होइन, विभिन्न भिजनरी पर्सन उहाँ हुनुहुन्छ, तपाईँको भनाइ अनुसार त्यो हो होइन।
सक्नुहुन्छ जस्तो लाग्छ। अहिले पनि अब तत्कालै पोस्ट गरे अनुसार काठमाडौँमा चाहिँ अब काम दिन सुरु गरिसक्नु भएको छ उहाँले भन्नुभयो है, बेरोजगारीहरूलाई, बेरोजगारी त्यस्तै केही पोस्ट देखेको थिएँ मैले।
उहाँले चाहिँ त्यस्तो खालको योजना ल्याउनु भएको थियो, विभिन्न किसिमका भिजनरी र जोसँग आइडिया छ, आइडिया भएको होइन, इन्भेस्टर र त्यस्तो खालको बिजनेस गर्ने मान्छेहरूलाई त्यस्तो खालको सहजता प्रोभाइड गर्ने चाहिँ कुरो राख्नुभएको।
सुरुवात भइसकेको छ, अब सकेसम्म सुरुवात भइसकेको छ उहाँको। अब अझ प्रधानमन्त्रीको एउटा विशेष ठाउँमा चाहिँ पुगिसक्नु भयो भने चाहिँ एउटा विशेष पोस्ट हो नि त त्यो भन्दा, अब त्यहाँ चाहिँ पुगिसक्नु भयो भने एकदमै केही नै छिटो चाँडै केही बदलाव हुनेछ भन्ने।
ल त हजुरसँग कुराकानी गरेर खुसी लाग्यो। अब उहाँ हुनुहुन्थ्यो पिङ्केश दाई, What's your name? Good name?
Pinkesh क्या मोरङबाट।
Pinkesh दाई। कहाँबाट? एकचोटि हजुर मोरङबाट पिङ्केश दाईसँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि बताउने होला।
मेरो नाम मनोज कुमार यादव।
जन्मभूमिको माया छ, नेता बालेनजी जस्तो नेताहरूको खाँचो छ भन्ने उहाँहरूको भनाइ, र बालेनजी जस्तो नेताहरू अझै धेरै हुनुपर्छ र बालेनजी जस्तो मेयर होइन प्रधानमन्त्री हुनुपर्छ भन्ने
तपाईँहरू जहाँबाट हुनुहुन्छ त्यहीँबाट बालेनजीलाई सपोर्ट गर्नुहोला।
सपोर्ट गर्नु। एक हस् त, नमस्ते।
हस्, धन्यवाद, नमस्ते।
र बाँकी हस् त यति नै यो भिडियोमा, फेरि पनि भेट गरौँ ल। हस् त। र अन्य नेपालीहरूसँग कुराकानी गरेको तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला।